प्रचारका क्रममा देशका विभिन्न स्थानमा झडप। सत्ता गठबन्धनले राज्य शक्तिको दुरुपयोग गरेको आरोप। भरपर्दो सुरक्षा मिलाउन आयोगको निर्देशन। मङ्सिर 4 को निर्वाचनपछि आफ्नो नेतृत्वको सरकार बन्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। सत्ता गठबन्धनले जनता झुक्क्याउनका लागि मात्रै घोषणापत्र ल्याएको आरोप। संविधान र लोकतन्त्रमाथि खतरा रहेसम्म गठबन्धन कायमै रहने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। रामचन्द्र पौडेल भावी प्रधानमन्त्रीको हकदार भएको टिप्पणी। मुलुकमा राजनीतिक क्रान्ति सकिएर आर्थिक क्रान्तिको सुरुवात गर्ने बेला एमाले समस्या सिर्जना गरेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप। गठबन्धनको आवश्यकता रहेको तर्क। एमाले नेतृत्वमा आए मात्रै मुलुकलाई सही दिशा र गन्तव्यमा पुर्याउन सकिने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको जिकिर। सत्ता गठबन्धन सिद्धान्तविहीन भएको टिप्पणी। एमाले खुलेआम निर्वाचन आचार संहिता उल्लङ्घन गरेको नेपाली काङ्ग्रेसको आरोप। कारबाहीको दायरामा ल्याउन निर्वाचन आयोगसँग माग। कालीगण्डकी डाइभर्सनको विषयमा लुम्बिनी र गण्डकी प्रदेशका नेताहरूबीच आरोप प्रत्यारोप। कुनै हालतमा डाइभर्सन गर्न नदिने गण्डकी प्रदेशको अडान। मुलुकको व्यवस्था परिवर्तन गर्न नयाँ शक्तिको जित आवश्यक रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनको भनाई। पुराना दलहरूका कारण मुलुकको व्यवस्था नै अलपत्र परेको दावी। नेपालमा थप 9 जनामा कोरोना संक्रमण पुष्टि, 23 जना सक्रिय संक्रमित कोरोना मुक्त, 499 सक्रिय संक्रमित आइसोलेसनमा। आज मधुमेह रोग दिवस। मधुमेह रोगको समस्यालाई मध्यनजर गर्दै विभिन्न कार्यक्रम गरी मनाइयो। युवा पुस्तामा समेत मधुमेहको समस्या बढ्दै गएको चिन्ता। निरन्तर रूपमा ओह्रालो लागेको सेयर बजारमा साताको दोस्रो कारोबारको दिन आज दोहोरो अङ्कको सुधार। नेप्से 21.26 अङ्कले बढेर 1904.43 बिन्दुमा। युएई विरुद्धको पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल 84 रनले पराजित। ब्याटिङमा कमजोर प्रदर्शन। पाकिस्तानसँग हुने मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिम बन्द प्रशिक्षणमा व्यस्त। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने नेपाल र पाकिस्तान बीचको खेल कार्तिक 30 गते बुधबार हुने।